खाद्य वस्तु र तरकारीको मूल्य ह्वात्तै बढ्दा आम उपभोक्ता मारमा परेका छन्। खाद्य अनुगमनमा सरकारी अनुगमन फितलो हुँदा आम उपभोक्ता महँगो खाद्य वस्तु किनेर खान बाध्य छन्। न कुनै खाद्य पसलमा मूल्य सूची राखिएको हुन्छ, न त त्यसको गुणस्तरको मापदण्ड नै तोकिएको हुन्छ, जसका कारण अत्यावश्यक दाल, चामल, तेल, गेडागुडी, आटा, मैदा लगायत दैनिक उपभोग्य खाद्य वस्तुको मूल्य दिनानुदिन बढ्दा उपभोक्ताको भान्सा महँगो हुने गरेको छ। 2 हप्ता अघि मासको दाल प्रति किलोको 120 रुपैयाँ रहेकोमा अहिले 140, हरियो केराउ 90बाट 110, धुलो खुर्सानी 400बाट 500, चना 100बाट 110, काँचो तोरीको तेल प्रति लिटर 155बाट 165 रुपैयाँ पुगेको छ। यसरी खाद्य वस्तु तथा तरकारीको भाउ ह्वात्तै बढेपछि आम उपभोक्ता भने चिन्तित देखिन थालेका छन्।
हेर्नुहोस्, तपाईँको काली माटीको पनि अवस्था हेर्नुहोस्, तपाईँको आज एक हुन्छ भोलि अर्को हुन्छ। आज एउटा तपाईँको टमाटरको एक रेट हुन्छ भने भोलि अर्को रेट भइरहेको हुन्छ। दिनको दिन तपाईँको बढ्दै आयो। अहिलेको जनताहरू भनेको एकदम तपाईँको चाहिँ च्यापिएको ढुङ्गा जस्तै च्यापिन थालेको छ।
सरकारले नै चासो नदिए जस्तो लाग्छ मलाई। अनुगमन अलि राम्ररी गर्नु पर्यो। सानोतिनोहरूलाई त एकदमै गाह्रो छ।
पुसको ठन्डी छ। राजधानी काठमाडौँमा हरियो तरकारीको माग निकै बढेको छ, तर हरियो तरकारीदेखि खाद्य वस्तुसम्मको भाउ यसरी बढेको छ कि यसले अरू त अरू स्वयं वाणिज्य विभागलाई पनि अचम्मित पारेको छ। तर अनुगमनको लागि सीमित कर्मचारीको कारण बजार अनुगमन बाक्लो रूपमा गर्न नसकिएको उनीहरूले जनाएका छन्।
मूल्य सूची राख्दैमा ऊ उम्किन्छ कि भन्ने पनि डर हुँदो रहेछ। मूल्य सूची चाहिँ राख्ने, त्यहाँ चाहिँ अपडेट नगर्ने यो सम्भावना पनि हुँदो रहेछ। अनि अर्को क्याटेगोरी वाइज नराख्ने पनि हुँदो रहेछ। त्यो हुनाले हामी कति मसिनोसँग जाने भन्ने कुरा नै हो। मूल्य सूची, लेबलिङ, उसको चाहिँ एक्सपायरी जोन, यो कुरालाई हामी धेरै ध्यान दिन चाहन्छौँ।
बजार अनुगमनको जिम्मेवारी पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागसँग जम्मा 48 जना कर्मचारी मात्र रहेका छन्। अहिले बजार भाउ बढेर हैरान भएका उपभोक्तालाई राहत दिने बेलामा अनुगमन विभाग भने बजार अनुगमनकै क्रममा व्यापारीलाई कारबाही गर्दा 60 लाख भन्दा बढी जरिवाना उठेकोमा दङ्ग पनि छ। यता उपभोक्ता अधिकार कर्मी भने चाडबाडका बेलामा मात्रै देखावटी अनुगमन गर्ने र अरू बेलामा मौन बस्ने सरकारी प्रवृत्तिका कारण कालोबजारी नियन्त्रण हुन नसकेको बताउँछन्।
नियामक निकाय जो बजारलाई नियमन र नियन्त्रण गर्नुपर्ने हो, उसले अनुगमन गरेको छु भन्ने आँकडामा देखाइराखेको छ, तर त्यो अनुगमनले उपभोक्तालाई राहतको अनुभव चाहिँ उपभोक्ताले गर्न सकेका छैनन्। अनुगमन अनुगमनमा मात्रै सीमित भएको छ, उपभोक्ताले अनुभूत गर्न सक्ने गरेर अनुगमन हुन सकेको छैन।
महँगीको बारेमा चौतर्फी विरोध हुन थालेपछि वाणिज्य विभागले थोक, खुद्रा उत्पादक, आयातकर्ता लगायतका प्रतिनिधिहरूसँग छलफल गरी अनुगमनमा तीव्रता दिने र मूल्यसँगै गुणस्तरमा पनि ध्यान दिने जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ शान्ता लम्साल, काठमाडौँ।